देश विदेश सबैतिर बालेनको चर्चा छ। पुराना पार्टी र नेताले केही गर्दैनन्, बालेन जस्तो नेता चाहिन्छ भन्नेहरू धेरै छन्। खासमा काठमाडौँ महानगरमा काम चाहिँ कस्तो भइरहेको छ अनि बालेनले कस्तो काम गरिरहेका छन्, यो थाहा दिने गरी काठमाडौँ महानगरपालिकाले गत आर्थिक वर्षमा आफूले गरेको कामको रिपोर्ट कार्ड बनाएको छ। यो रिपोर्ट कार्डमा मेयर बालेन शाह मातहतको निकायले गरेको खर्च र वडाध्यक्षहरूले गरेको खर्चको दुवै विवरण देखिन्छ। के छ त यो रिपोर्ट कार्डमा? नमस्कार, म रविन्द्र घिमिरे। बिजनेस सोमा हामी काठमाडौँ महानगरपालिकामा गत आर्थिक वर्षमा भएको खर्च र त्यसले देखाएका तथ्यहरूको विश्लेषण गर्नेछौँ। काठमाडौँका मेयर बालेनको कामको प्रशंसा गर्ने धेरै छन्। उनी त युवाको आइकन नै बनिसकेका छन्। काठमाडौँको फोटो र भिडियोलाई क्याप्सनमा राखेर बालेन सिटी लेखेर रिल्स र टिकटक धेरै बनेका छन्। महानगरले विगतदेखि नै बजेटको तुलनामा गरिरहेको न्यून खर्च टाउको दुखाइको विषय छ अनि ठुला विकासे योजनाको अभाव देखाएर यदाकदा बालेनको आलोचना समेत हुन्छ। पछिल्लो 6 महिनामा त काठमाडौँ महानगरपालिकामा राजनीतिक विवादले कार्यपालिका बैठक समेत बस्न सकेन। 3 महिना त भएको कामको भुक्तानी समेत रोकियो। बजेट ल्याउन ढिला भइसकेका बेला असारको अन्तिम साता कामचलाउ रूपमा मात्र कार्यपालिका बैठक बस्यो। यस्तो अवस्थामा रिपोर्ट कार्ड हेरेर यति भए पनि भएछ भनेर चित्त बुझाउने ठाउँ चाहिँ छ। गत पुसमा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईमाथि मेयर बालेनले काठमाडौँ टावरको नक्सा पासमा अनियमितताको आरोप लगाएदेखि महानगरभित्र झगडा मात्रै छ। बालेनलाई साइजमा राख्न गुरागाईलाई सङ्घीय सरकारले महानगरबाट सरुवा नै गरेन। सङ्घमा काङ्ग्रेस एमालेको संयुक्त सरकार भएकाले बालेन र यी दुई दलका जनप्रतिनिधिबीचको दूरी पनि बढेको छ। अझै पनि मेयर बालेन र अरू जनप्रतिनिधिबीचको तिक्तता अन्त्य भइसकेको छैन। महानगरभित्र यो झगडाको असर गत आर्थिक वर्षको बजेट कार्यान्वयनमा समेत परेको रिपोर्ट कार्डबाट स्पष्ट देखिएको छ। यद्यपि अस्थिरता र कचिङ्गलमा पनि महानगरपालिकाले बितेको वर्षमा विगत 6 वर्ष यताकै धेरै काम गरेको छ। बजेटका हिसाबले काठमाडौँ देशका अरू महानगरपालिकाभन्दा धेरै ठुलो छ। अरू 5वटा महानगरको बजेटलाई एकै ठाउँमा राख्दा पनि काठमाडौँ महानगरको जति पनि हुँदैन। तर काठमाडौँमा बजेट खर्च भने साह्रै समस्याको विषय बनेको छ। खर्च हुने बजेट भनेको करिब आधा जसो मात्र हो। गत वर्षको रिपोर्ट अनुसार आर्थिक वर्ष 2081-82 मा महानगरपालिकाले 52.13% बजेट खर्च गरेको छ। योभन्दा अघिल्लो वर्ष 51.04% बजेट खर्च भएको थियो। गत आर्थिक वर्षमा महानगरको कुल बजेट थियो 25 अर्ब 86 लाख। त्यसमध्ये महानगरपालिकाले 13 अर्ब 30 करोड 85 लाख रुपियाँ खर्च गरेको छ। यसमध्ये चालु अर्थात् तलब भत्ता र कार्यालय सञ्चालनका लागि 6 अर्ब 22 करोड खर्च भएको छ। चालुतर्फ 9 अर्ब 82 करोड 20 लाख बजेट छुट्याएकोमा 3.5 अर्बभन्दा बढी बजेट फ्रिज भयो। महानगरपालिकाले पुँजीगत अर्थात् विकास खर्चका लागि 15 अर्ब 6 करोड 56 लाख रुपियाँ बजेट छुट्याएको थियो, तर 6 अर्ब 73 करोड 93 लाख रुपियाँ मात्र खर्च गर्न सक्यो। यसरी हेर्दा महानगरपालिकाले पुँजीगत खर्च भने आधा पनि गर्न सकेको देखिएन। महानगरले वर्षभरिमा करिब 45% मात्र विकास खर्च गर्न सक्यो। बितेको वर्षमा महानगरले कार्यालय सञ्चालन तथा प्रशासनिकतर्फ 77.02% बजेट खर्च गरेको छ। सुशासनतर्फ अन्तर्सम्बन्धित क्षेत्रमा 28.88% बजेट खर्च भएको छ। आर्थिक विकासतर्फ 37.67%, सामाजिक विकासतर्फ 47.91%, पूर्वाधार विकासतर्फ 52.52% बजेट खर्च भएको छ। यसरी हेर्दा समग्रमा महानगरले ठूलो मात्रामा चालु बजेट खर्च गरिरहे पनि त्यसको तुलनामा पुँजीगत खर्च गर्न सकेको देखिँदैन। महानगरले गत वर्ष खर्च गर्न नसकेको रकम 11 अर्ब 97 करोड रुपियाँ हो। महानगरपालिकाले बजेट खर्च मूलत महानगर अन्तर्गतका विभागहरू र 32वटा वडा कार्यालयहरू मार्फत गर्छ। विभागहरूको नेतृत्व मेयर बालेन शाहले गर्छन् भने वडाहरूको नेतृत्व वडाध्यक्षहरू आफैले गर्छन्। महानगरका विभागहरूले वर्षभरिमा कुल 11 अर्ब 8 करोड पुँजीगत खर्च गर्नुपर्ने हो। 4 अर्ब 44 करोड मात्रै खर्च गरे। यसले के देखाउँछ भने वडा मात्र होइन, मेयर बालेन मातहतका विभागले पनि योजना अनुसार पर्याप्त विकासका काम गर्न सकिरहेका छैनन्। सरकारको कामको मूल्याङ्कन उसले गर्न सक्ने खर्चको क्षमताबाटै गर्ने हो, तर काठमाडौँ महानगरमा वर्षभरिमा आधा पनि विकास बजेट खर्च नहुने पुरानै रोग हो। बालेन मेयर भएदेखि त्यसमा सुधार हुने अपेक्षा थियो, तर अपेक्षा अनुसार नतिजा आइरहेको छैन। कतिपयले बालेनले अनावश्यक खर्च जोगाएकाले बजेट खर्च कम भएको तर्क पनि गर्ने गरेका छन्।
तर महानगरको प्रशासनिक खर्चमा निरन्तर वृद्धि भइरहेको छ। विकास खर्च भने अझै पनि निराशाजनक नै छ। महानगरपालिकाको ओडा कार्यालयले गर्ने खर्च भने ज्यादै न्यून छ। महानगरका 25वटा ओडाहरूले 70% खर्च समेत गर्न सकेनन्। कतिपय ओडाले आफूले पाएको बजेटको 15% पनि खर्च गर्न नसकेको रिपोर्ट कार्डमा देखिन्छ। महानगरको कार्य सम्पादनमा सबैभन्दा कमजोर ओडा ओडा नम्बर 11 हो। बबरमहल क्षेत्रको यो ओडाका ओडाध्यक्ष हिरालाल तण्डुकार छन्। 11 नम्बर ओडाले वर्षभरिमा 14.67% मात्र बजेट खर्चिएको छ। 16 करोड 79 लाख विकास बजेट पाएकोमा यो ओडाले 1 करोड 68 लाख मात्रै खर्चिन सक्यो। तर केही ओडाहरूको काम महानगरका अरू ओडाहरूको तुलनामा अब्बल छ। तथ्याङ्कलाई हेर्ने हो भने कतिपय ओडाहरूले महानगरको औसत खर्चको तुलनामा निकै राम्रो काम गरेका छन्। ती ओडाहरू कुन कुन हुन् त? चिनौँ है त। ओडा नम्बर 12ले 84.71% बजेट खर्च गरेको छ। टेकु क्षेत्रको यो ओडाका ओडाध्यक्ष बालकृष्ण महर्जन छन्। यो ओडाले 7 करोड 8 लाख विकास बजेट पाएकोमा 5 करोड 88 लाख रुपैयाँ खर्च गरेको देखिन्छ। अर्को अब्बल काम गरेको ओडा हो ओडा नम्बर 19। यसको ओडाध्यक्ष छन् राजेश कुमार श्रेष्ठ। बसन्तपुर दरबार पछाडिबाट विष्णुमती क्षेत्रमा फैलिएको यो ओडाले वर्षमा 84.29% बजेट खर्च गरेको छ। पुँजीगत शीर्षकमा पाएको 7 करोड 76 लाख मध्ये 6 करोड 47 लाख खर्चेको छ। महाबौद्ध क्षेत्रको ओडा नम्बर 27 पनि अब्बल ओडाको सूचीमा छ। यहाँ योगेश कुमार खड्की ओडाध्यक्ष छन्। यो ओडाले वर्षभरिमा 83.95% बजेट खर्च गरेको छ। 5 करोड 51 लाख विकास बजेट पाएकोमा यो ओडाले 4 करोड 93 लाख रुपैयाँ खर्च गरेको छ। काठमाडौँमा अर्को अब्बल काम गर्ने ओडाको सूचीमा ओडा नम्बर 10 छ। यो ओडाका ओडाध्यक्ष रामकुमार केसी हुन्। बानेश्वर क्षेत्रको यो ओडाले वर्षभरिमा 82.84% बजेट खर्चेको छ। कुल 16 करोड 25 लाख विकास बजेट विनियोजन भएकोमा 13 करोड 43 लाख रुपैयाँ खर्चेको देखिन्छ। ओडा नम्बर 9 पनि तुलनात्मक रूपमा बढी खर्च गर्ने ओडा हो। गौशाला क्षेत्रको यो ओडाका ओडाध्यक्ष रामजी भण्डारी हुन्। यो ओडाले वर्षभरिमा कुल बजेटको 75.21% बजेट खर्चिएको छ। विकासको कामका लागि 16 करोड 48 लाख बजेट पाएको यो ओडाले राम्रो बजेट खर्चिएको देखिन्छ। यसपछि महानगरको रिपोर्ट कार्डमा ठिकठाक देखिएको अर्को ओडा ओडा नम्बर 6 हो। बौद्ध क्षेत्रको यो ओडाका ओडाध्यक्ष भुवन लामा छन्। उनको ओडाले 73.2% बजेट खर्च गरेको छ। यो ओडाले 15 करोड 5 लाख विकास बजेट पाएकोमा 10 करोड 70 लाख रुपैयाँ खर्च गरेको छ। ओडा नम्बर 32 पनि तुलनात्मक रूपमा अरूभन्दा राम्रो काम गरेको ओडा हो। कोटेश्वर क्षेत्रको यो ओडाका ओडाध्यक्ष नवराज पराजुली छन्। यो ओडाले 72.5% बजेट खर्चेको छ। ओडा नम्बर 32मा 16 करोड 45 लाख विकास बजेट विनियोजन भएकोमा 12 करोड 3 लाख खर्च भएको छ। यी बाहेक अरू कुनै ओडाले 70% भन्दा बढी बजेट खर्च नै गर्न सकेका छैनन्। रिपोर्ट कार्डको यो विवरण सुनेपछि तपाईँलाई बालेन अनि समग्र महानगरको काम कस्तो लाग्यो त? आफ्नो धारणा तल कमेन्ट बक्समा लेख्नुहोला।